ला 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 लग्यो, तल लग्यो, तल लग्यो। बिचरा बगायो नि, कसरी बाँच्नुहुन्छ? ए
आमा कत्रो छालाको हेर्नु न हेर्नु।
यो ललितपुर महानगरपालिका वडा नम्बर 14 स्मार्ट सिटीको स्मार्ट एरिया। हुन त प्राकृतिकको अगाडि यो भनाइ सही भयो या गलत भयो, तर कमसेकम महानगरको उपस्थिति शून्य शून्य जस्तो रहनु कतिसम्म उपयुक्त हो? जानकारी गराउने सातो बाटो पुलिस सर्कलका डिएसपी साहब उमेश सरलाई हामीले जानकारी गरायौँ। अरू सबै निकायमा पनि फोन गरेको छ, तर उद्धार किन हुन सकेन? यहाँहरूको जनावर बिचरा कहाँबाट बगेर आयो? जनावरको हालत, व्यक्ति बिचरा त्यो कस्तो। अब एउटा क्यारेट दिएर त्यो क्यारेटमा चढेर चाहिँ वारी आउने घिर्लिङ जस्तो बनाउन खोजिरहेछन्। हेली ल्याउनु पर्यो नि भन्नुभएछ। अब हामीले समन्वय गर्ने ठाउँमा भन्ने ठाउँमा कहाँ बाँकी राखेको छौँ र सबैतिर भनिसकेको छौँ। गर्न आफू केही सकिँदैन, व्यक्तिगत रूपमा के नि गर्ने हो, अब जानकारी गराउने हो। नेपाल सरकारका केन्द्र, प्रदेश र स्थानीय सरकारलाई हामीले जानकारी मात्र गराउनु सिवाय अरू हामीले गर्न सक्ने अवस्था रहेन। तीनजना व्यक्तिहरूलाई दुखद रूपमा यही खोलाले बगाइसकेको छ। यहाँहरू पनि जो जहाँबाट हेरिरहनु भएको छ, कसैले समन्वय गर्न सक्नुहुन्छ। अझै त केही समय उहाँहरूलाई सुरक्षित गर्न सकिने उपायहरू छ, त्यस्तो गर्न सकिन्छ भने जो जहाँबाट हेरिरहनु भएको छ, यहाँ लाइभ हेरिरहनु हुनेहरूलाई पनि म एकदम विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु, कसै न कसैले केही गरेर उहाँहरू आइडिया छ केही भनेदेखि अझै केही समय छ। इमर्जेन्सीमा कल गर्नु भन्नुभएको छ। हामीले कल गर्ने ठाउँ कहीँ पनि बाँकी रहेको छैन। यो दिपेन्द्र रिजालजीले कुन ठाउँ हो भन्नुभएछ। यो पारिपट्टि भैँसेपाटी, यही ठाउँमा चाहिँ मन्त्री क्वार्टरहरू बन्छन्। नेपाल सरकारको निकै ठुलो लगानीमा मन्त्री क्वार्टरहरू बनेको ठाउँ। यो वारीपट्टि भनेको चाहिँ नखीपोट एरिया। तर उद्धारमा चाहिँ नेपालको हुन त सबैतिर प्राकृतिक विपत्तिमा उद्धारको सम्भावना न्यून रहे पनि यहाँ त देख्दा देख्दै निकै लामो उद्धार गर्ने समय उपलब्ध हुँदा हुँदै पनि कानमा तेल हालेर बसिएको हो कि भन्ने चाहिँ भएको छ। कमसेकम केही न केही उपाय त चल्न सक्थ्यो कि, किनभने धेरै ठुलो पानीको बहाव चाहिँ पारिपट्टिबाट गइरहेको छ। यतापट्टिको पानीको बहाव भनेको यो एरिया हो। यतिमा चाहिँ केही उपाय हुने, लामो खालको केही तेर्स्याउनै सकिने, एकदमै लामो हुनु हो भने त पोलहरू नि घरतिर बिस्तारै झार्न सकिने केही उपाय थियो हुन्थ्यो कि। अब क्यारेट तान्दै हुनुहुन्छ उहाँहरू, यही क्यारेटको भरमा चाहिँ एकदमै दुःखदायी स्थिति छ। दुःख, साना दुईटा बच्चा, एकजना हो सायद श्रीमती हुनुहुन्छ या को हुनुहुन्छ। ला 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 लग्यो, तल लग्यो, तल लग्यो। अब यतिखेर लाइफ ज्याकेट लिएर आउँदै हुनुहुन्छ, तल लग्यो। अब कसरी बस्नुभयो होला, यतापट्टिबाट देखिँदैन। ओहो, साह्रै हे भगवान, उहाँहरूलाई रक्षा गरौँ भगवान। बगायो बगायो बगायो, बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि कसरी बाँच्नुहुन्छ? ए प्लिज केही गरौँ। हेर बच्चा बोकेको हेर आमै नि त। चारजनै गयो कठैभरि बिचराहरू। यस्तो के मैले लाइभ बन्द गरेँ।
ल हेर्नु नयाँ बस पार्कको छेउमा विष्णुमती।
पुल उडाउँछ क्या।
स्यान्दाबाट नआउनु भने
आइरहेको त मान्छे त।
रिक्स लिएर इमर्जेन्सी परे हुन्छ अनि त्यहीँबाट आउन त्यो छालले यस्तो हाने त्यो माथि।
बाइक त आउँछ क्या।
बाइक चाहिँ आउँछ, हेभी गाडीलाई चाहिँ डर हो। किन स्पिडमा ल्यायो भने बाइक चाहिँ कटाउनु।
भरे निक्लिन्छ। अब गोरु हेर्दा हेर्दा हाम्रो घर हान्नु तयार। यो।
भेटी धबारीको फुल लान आयो। आमा कत्रो छालाको हेर्नु न हेर्नु।
कठैभरि कसरी अब कस्तो चाहिँ भयो, कसरी बचाउँछ त अब? न आफू अब केही गर्न सकिन्छ, केही उपाय छैन, समन्वय गरिदिएकै हो। प्रहरीहरू लागिरहेछन्। एकदम दुःखदायी। अब तिनीहरू उम्केर कसरी बाँच्न सक्छन् त, उद्धार कसरी होला त? दुईतिर चाहिँ यो नक्खु खोला कोरिडोर भनेर बागमती सभ्यताले बनाइरहेको थियो। सुरुमा अमर कन्स्ट्रक्सनले टेन्डर पाएको थियो। यहाँ अलि माथि जग्गा विवादको कारणले गर्दा बाटो क्लियर हुन सकेको थिएन र यो त्यही ठाउँको खोलाको कोरिडोर भन्दा बाहिरपट्टि टहरा बनाई सामान्य मजदुरी गर्ने व्यक्तिहरू बस्नुहुन्थ्यो र अहिले चाहिँ उहाँहरूलाई अप्ठ्यारो स्थिति सिर्जना भएको छ। उहाँहरूले चालै नपाई बिहानदेखि खोला यताबाट पस्यो, 3 जना व्यक्तिहरूलाई बगाइसकेको छ र अहिले उहाँहरू उद्धारको पर्खाइमा हुनुहुन्छ। प्रहरी, नेपाल प्रहरीका केही व्यक्तिहरू भनौँ, केही जवानहरू चाहिँ उद्धार गर्ने प्रयास गर्दै हुनुहुन्छ, तर यो उद्धार गराइले खै केही भन्न सकिन्न। एउटा डोरीको भरमा कति सम्भव होला?
डोरी त पक्रे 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 है।
डोरी त पक्रेको छ होइन, तर अब डोरी पक्रेर पनि कसरी यतापट्टि आउने त?
होइन, त्यो त यतातिरबाट तान्ने हुन्छ नि, उनीहरूले पक्रेर गऱ्यो भने त्यही।
खोइ त्यो बच्चा पनि थियो त अघि देखेको।
बच्चा त पक्रिरहेको छ कि त्यहाँ।
ए,
हेलिकप्टर नै खै।
एउटा हेलिकप्टर ल्याएर उद्धार त नेपालमा त अस्ति अब बस डुब्दा के भयो त्यस्तै त हो नि। पठाइभरि अब हेर हो नि, हो त्यो त बगाउँछ नि, एकछिन फोर्स आएपछि त बगाउँछ नि हो। बढिरहेछ खोला। पारी नखी, पारी चाहिँ यो भैँसेपाटी एरिया, वारी नखीपोट एरिया। बाढीले वितण्डा मचाएको छ नखु खोलामा। माथिबाट ऊ घर के बगाएर ल्यायो, ड्रम गाडीको उनी बगाएर ल्यायो। काहीँ ब्लक भयो भने चाहिँ एकदम जोखिममा छ कान्तिपुर कोलोनी पनि। कसरी उद्धार हुन सक्ला? एउटा डोरीको भरमा नेपाल पुलिसले प्रयास गरिरहेको छ।
कस्तो गहिरो यार है, ढाकियो नि त, ढाकियो। कसरी बगायो है, राखेन कि
त्यत्रो छ पानी
त्यो सिमल।
रोड त ठिक छ होइन, उता के बोल्नु पर्दैन, यतिकै देखाउनु सर हर।
थोरै एकचोटि अँठ्याइ नि।
यो घर चाहिँ एकदम पुर्दै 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 गएको छ पानीले।
एकछिन रुपेशले गएर कहाँ गएर दन्काइछ त्यो ऊ क्या, त्यो के अरे रेडु सेडु क्या।
रुपेशले दियो र
त्यसले रुपेशले कसलाई दियो भने थाहा छ नि त, कहाँ गएर बसेर दन्काइछ त्यसले।
यहाँबाट एकदम पानी छिरिरहेको अहिले पनि हेरौँ, पानी त एकदम बढिरहेछ बढिरहेछ।
फुलको सिन्धुली
यो
एपिएस टिमहरू बिचरा आफै भाग्दैको जात्रा।
खुर्कोट सिन्धुली, खुर्कोट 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 भन्ने ठाउँमा हो यो।
उनीहरूकै क्याम्प बगाएको छ बिचरा, के उनीहरूको लाउने लुगा धरी छैन।
उनीहरू आयो भाइरहन्, लाउने लुगा पनि छैन होला, तर बोक्यो होला बन्दुकहरू चाहिँ उ अरे
खासमा बन्दुक सन्दुक त ओहो
बन्दुकहरू हतियार निकाले, अरू त के कति सामान चाहिँ निकाल्नु
निकाले, उताबाट तार काटेर निकाले त हतार हतारले धन्न चाँडो निकाले नि, मैले निकाल्नु निकाल्नु भनेर
धन्न। त्यही त हतियार सतियार अगाडिदेखि नै भने हामीले होइन त,
त्यही त हामीले नि भनेको। अनि त्यसपछि लिएर त्यहाँ पानी हान्ने बित्तिकै ओ तपाईँहरूको हतियार निकालिहाल्नु है छिटो छिटो, अब त्यो त बढ्छ भनिसकेर कराएर त्यहाँ कराइसकेपछि अनि
त्यो हतियारहरू निकाले, लुगा सुगा त्यत्रो निकाल्नु त्यत्तिकै।
करोडको सामान।
कहाँबाट ल्याइछ ल्याएको ल्याइछ त, हाने हाने।
हेरौँ यहाँ मान्छेहरू एकदम चलिरहेछ, पहिरो चलिरहेछ यहाँनिर। यहाँनिर पानीले एकदम घरहरू डुबाएको डुबाइ छ, एकदम समुद्र भएको छ यहाँनिर, समुद्र भएको छ यहाँनिर। यहाँनिर हेर्नु, यहाँ रोडको छेउमा आइसक्यो, रोडको छेउमा। उहाँ पारी भित्तादेखिबाट वारी भित्तासम्म रोड त ठिकै छ। उता माथितिर अलि माथितिर चाहिँ पहिरो गएको छ, उता मरिन डाइभर्सन छ उता। हेर्नुहोस्, खुर्कोट खुर्कोट सिन्धुली है, खुर्कोट सिन्धुली, खुर्कोट भन्ने ठाउँमा हो यो। यो सिन्धुलीदेखि काठमाडौँ जाने बाटो बिपी हाइवे, यो चाहिँ बिपी हाइवे हजुर।
यो चाहिँ फुटायो, यो फुटाएर कस्तो भयो, यताबाट फुटायो, यताबाट पानी
भन्छ
चार्ज सकिसक्यो, त्यो चार्ज त सही छ नि,
त्यसो चार्ज सकिसकेछ,
त्यसलाई कहाँ लगाएर चार्ज हाल्ने, घरमा चार्ज हाल्नु पाए हुन्थ्यो नि,
हाल्न पाए त हुन्थ्यो नि। साइकलमा त गएको
यो लगाएर हाल्दै हुन्थ्यो नि भनेको।
अहिले दिएको भए त भइहाल्थ्यो नि।
उयोहरू भन्दा माथितिर
हेरौँ है, हेरौँ अब उतो रुखहरू पारी त्यो मन्थलीको गेट नेरी हेर्नु है, त्यो गोजीतिरै हाल्नुपर्ने अवस्था आइसक्यो, जुम हुँदैन। हेरौँ है, हेरौँ। Oh my god, oh my god, यहाँ हेर्नु, यो होटेल पुरै डुबिसक्यो, एसएमएस होटेल।
त्यो झ्याल बाँकी थियो, त्यो पनि छोपेछ। अहिलेसम्म त्यो झ्याल देखिरहेको थियो नि त, त्यसले न एक दुई
हेरौँ यहाँबाट सब टेबल कुर्सीहरू सब बगाइसक्यो त्यहाँबाट। यस्तो अवस्था एकदम गम्भीर छ। हेरौँ है, हेरौँ, पानी बढिरहेको छ, पानी बढिरहेको अवस्था छ। यहाँबाट पानी यहाँबाट पानी अझै धेरै छिर्यो भने चाहिँ यता धेरै क्षति हुन्छ।
त्यो केटाहरूले मगाएर
हेरौँ है, हेरौँ, खुर्कोट सिन्धुली गाइज हेरौँ है। हाम्रो सागर दाई यसो अलिक परतिर जानु भएको छ, सर्टलेस बोय, सर्टलेस बोयले अलिकति ब्रेक लिनु भएको छ अहिले। यहाँबाट पानी यो ठाउँबाट पानी छिरिरहेछ हजुर, हेर्नु है, यो ठाउँबाट यहाँबाट पानी अलि धेरै छिर्यो भने यता क्षति हुन्छ। पानी निरन्तर बढिरहेको छ, हेर्नु। यो अहिले ठाउँ देखिरहेको थियो भने अब अहिले चाहिँ देखिन कम भएको छ। यो ढिस्को उ त्यहाँबाट पानी छिरेको छिरै छ, त्यहाँ उ त्यो रुखहरू लड्ने क्रम भइरहेछ। यहाँ यो घरमा चाहिँ पानी अलिक धेरै छिरेको छ अहिले चाहिँ। यहाँ हेर्नु त, अब यो घरलाई चाहिँ अलिक धेरै क्षति हुने भयो यहाँ। अब यहाँ उहाँबाट पानी छिर्दैछ हेर्नु। यहाँ ग्याबिन हालेको छ, ग्याबिन पनि माथि, ग्याबिन माथिबाट आएर पानी आइरहेछ। उहाँ पारी यहाँ छालले मन्थलीको गेट नेरीको सबै रोडै झार्दैछ उहाँ। रोडको स्थिति त ठिकै छ।
केटाहरू त्यही माथि ऊ अन गरेर बसिरहेको छ।
के हो
टर्च कहाँबाट बल्यो यो?
टच थिएन अन।
आफै ऊ त्यसबाट अन भएको के थाहा त मलाई।
अनै रह त, यहाँ अन गरिराखेर चाहिँ उयो के त चार्ज हाल्नु देख्छ भयो नि यार।
कहाँबाट हाल्नु? कसको छ त यो? मिलन दाइले ल्याएन, मिलन दाइले ल्याएन, मिलन दाइले ल्याउनु त भने अन्त त्यो तिमी दाइको होला।
यसले यहाँ त के कोही छ कि जाने यार, खोइ त यसो हाल्नु न यार। ए ल त्यो चाहिँ लाने भयो, त्यो पहाडीको चाहिँ
त्यहाँ पानी हेर नि त्यहाँबाट।
त्यो त छिरी छ हौ।
ऊ यो पनि भरिछ।
त्यो छिरो भने त ऊ यो शेरबुढाको घरलाई असर हान्छ उयो पहाडीको।
च्याप्पै हान्छ झन् बेसी भइसक्यो त।
यो सिधै छिरो भने त सिधै त्यहाँ हान्छ।
दाइ जाँदै रहनु म पनि रोक्नु
हो रोक्न लु लु के छ खोइ लाइभ बस्नु भयो।
होइन, मैले भिडियो डाटा छैन।
छु चार्ज पनि कम छ, केही छैन, देखाउन्जेल हुन्जेल देखाइदिन्छु म। पुलको अवस्था ठिक छ हजुर, पुलको हुन्जेल देखाउने हो तपाईँहरूलाई होइन।
हजुर, म यहाँ तल बसेर
एकदम ठिक छ, एकदम ठिक छ अहिलेसम्म।
यहाँ हेरिरहेको।
यहाँ उसको चाहिँ बजार, तल्लो बजारको चाहिँ एकदम खत्तम भयो।
ल
पुलको चाहिँ ठिक छ है, फेरि अहिलेसम्म पुलको ठिक छ, केही भएको छैन।
हजुर,
साँगुको के छ? साँगुको ठिक छ हजुर, अहिले साँगुको ठिक छ है, साँगुको ठिक छ, एकदमै ठिक छ अहिलेलाई।
भर्खर उभिने बाँकी छ होइन, उता गइ
भर्खर भर्खर चाहिँ बाढी आउन चाहिँ सुरु गर्दैछ है।
ल त्यसो खै ल
म लाइभमा बसिरहेको छु अहिले, पछि दिन्छु है नम्बरहरू चाहिँ, अहिले पछि दिउँ ल है।
ल।
यस्तो छ है ताजा अवस्था अहिलेको ठ्याक्कै ताजा अवस्था भन्नुपर्दाखेरि यो टाइपको छ, यो खालको छ, यस्तो हुँदैछ यहाँनिर, स्थिति नाजुक छ। बुल के भन्दै हुनुहुन्छ? रेड बुल र चाउचाउ खायो भाइ? अँ खाएँ हजुर भाइ, म रेड बुल र चाउचाउ खाएर चाहिँ यहाँ लाइभ जाँदैछु। मेरो चार्ज पनि अलिक कमै छ, अब त्यहाँ चार्ज हाल्नलाई मैले त्यो डाटा के अरे ऊ पठाएको छु। अब त्यति हुन्जेलसम्म म यहाँ तपाईँलाई ताजा ताजा खबर चाहिँ दिइरहेको छु होइन। अब कस्तो लाग्छ के लाग्छ अब हजुरहरूलाई आफै बुझिदिनु होला। यहाँ हेर्नुहोस् है त, मैले देखाउनुसम्म देखाइदिन्छु, चार्ज हुन्जेलसम्म म यहाँ लाइभ बसिदिन्छु हजुरहरूको लागि है।
बत्ती छैन हिजोदेखि, समस्या बुझिदिनुहोस् होइन।
अब बत्ती छैन हिजोदेखि होइन, यस्तो छ बिजोगले यहाँनिर हाम्रो यहाँ गुडराज हजुरबा आउनु भएको छ यहाँनिर होइन, हेर्नको लागि।
म पनि आएको छु,
यहाँ नाजुक अवस्था हेर्न आउनु भएको छ। के गर्नु, हामी त हेर्ने नै हो क्या, दर्शकै हो जस्तो भएको छौँ क्या, अब गर्न सकिने के छ त होइन, उपाय केही छैन।
हेर्ने मात्रै, अरू उपाय केही छैन हाम्रो।
अब यसरी यहाँनिर हेर्ने बस्ने। सतीश भाइले ज्याकेट लगाऊ चिसो लाग्यो, अँ लगाएको छु, लगाएको छु, लगाएको छु दाइ, मैले लगाएको छु, ज्याकेट लगाएको छु, एकदम तातो भएर बसेको छु, तर कट्टु लगाएको छु क्या भुइँतिर चाहिँ, तलतिर चाहिँ चिसो भएको छ। म यहाँ चार्ज हुन्जेलसम्म हजुरलाई देखाइरहन्छु है, देखाइरहन्छु। यहाँ हेर्नुहोस्, अब अझै पनि भट्ने त चान्सै छैन अझै पनि। अब 8 बजी यस्तो पुल छोइसक्यो, पुल छोइसक्यो भाइ, पुल त लगभग लगभग छुइसक्नु लाग्यो है। धेरै नै बाँकी छैन पुल छुनलाई, अब थोरै समयमै पुल छुन्छ होला। मैले चाहिँ यहीँबाट तपाईँहरूलाई यसको डिटेल्स देखाइरहेको छु। हेर त कान्छी, हेर है कान्छी, यहाँ त यस्तो छ, यस्तो भएको छ, हेर त बसपार्क डुबे, हेर त हाम्रो घर पनि उता त्यहाँ चाहिँ छ है, हाम्रो घर पनि त्यहाँभित्र पानी छिरेको छ, उता यो पुरै बसपार्क छिरेको छ। अब यताबाट झन् बढ्दो जारी नै छ, यहाँनिर बढ्ने अझै चान्स धेरै छ होइन। अब यहाँ त सङ्गम दाईको पसल हेर त, यहाँ होटल यस्तो अवस्थामा छ। साइडमा कता घुमाउनु पर्यो भन त, उयो यतापट्टि हेर यस्तो अवस्था छ। त्यो एपिएफको पुरै डुबाएर लैसक्यो त्यहाँनिर पनि धेरै चिजहरू होइन। अब हाम्रो डाइभर्सनको कुरा गर्छौँ भने त्यहाँ आएर डाइभर्सनको वारिपट्टि केही भएन, पारिपट्टिको सबै बगाइसक्यो। कोसीको कुरा गर्नु पर्दाखेरि कोसी यस्तो छ, यहाँ आएर के के बगाएर ल्याएको छ, कत्रा कत्रा काठ ल्याएका हुन् आमामामामामा यार।